उहाँहरू र साथसाथै दाता महानुभावहरू, सुरक्षाकर्मी महानुभावहरू र कार्यक्रमलाई सफल पुर्याउनमा जाने नजाने ज्ञात अज्ञात रूपले मैले सम्बोधन गर्न छुटेको भए तापनि सम्पूर्ण महानुभावहरू र हाम्रो कार्यक्रमलाई सबैलाई अलिकति आलस्यताको तन्द्राबाट बिउजाउने काम गर्ने हाम्रा कलाकार बन्धुहरू र सहयोगी भाइहरू, यहाँहरू सबैको हृदयमा रहनुहुने भगवानलाई म नमन गर्दै कार्यक्रमको विषयमा त ठाउँ जस्तो हो, कार्यक्रम हुने त्यस्तै नै हो। यत्रो भागवतको कार्यक्रम अहिलेसम्म लगभग भनौँ मैले यो प्रवचन गर्न सुरु गरेको पनि 18 वर्षको उमेरबाटै सुरु गरेको। ल त्यो बेलादेखि यस्तो कन्टिन्यू लिएर त गइँदैन थियो, सार्वजनिक कार्यक्रम नै प्रायः जसो मबाट भएको। अहिलेसम्म मैले जिन्दगीमा गरेको व्यक्तिगत कार्यक्रम त्यही 12-15वटा भयो होला, नभएदेखि खासै गरेकै छैन। व्यक्तिगत कार्यक्रममा, व्यक्तिगत भनेको कसैले घरमा भागवत लगाउँछ भनेदेखि त्यो कार्यक्रमहरूमा एउटा सिमाना हुन्छ, 10, 20, 50 जना हुन्छन्, 7 दिनसम्म बस्यो अनि सुनायो, सुने सुनौँ, नसुने नसुनौँ, त्योसँग मतलबै हुँदैन। त्यो हुनाले मलाई त्यस्तो कार्यक्रममा रुचि नै लाग्दैन। हो, दान दक्षिणा अलिक फाइदा नै मिल्छ त्यसमा पनि थाहा छ होइन, अब त्यसमा अब फाइदा हुन्छ, तर त्यो फाइदा भन्दा पनि मलाई एउटा कुराको विश्वास छ, समयभन्दा पहिले र भाग्यभन्दा धेरै न हिजो कसैलाई मिलेको थियो, नमिल्छ र नमिल्ने नै छ। भगवान्ले पुर्याइदिइरहनु भएको छ जति भएर पनि। यहाँ ठुलो ठुलो सम्पन्न व्यक्तिहरूको पनि ताल देखिसक्यो, त्यो हुनाले मलाई त्यस विषयमा लालसा छैन। र मेरो हृदयमा सानैदेखि एउटा आगो बलिरहेको छ, जुन आगो मैले भारतमा बसेर अध्ययन गर्ने क्रममा पनि केही महसुस गरेको छु, कुन दृष्टिकोणले नेपालीहरूलाई हेर्दछन् भनेर। र हामी नेपालीहरू आफूलाई नै चिन्दैनौँ, आफूलाई नै चिन्दैनौँ आफू को हो भनेर। त्यसकारण मैले यो भागवतको कार्यक्रम नेपालमा गर्दा आर्थिक दृष्टिकोणमा खास फाइदा हुँदैन। यदि यही कार्यक्रम भारतमै गर्ने हो भनेदेखि आनन्दले धेरै फाइदा हुन्छ। भारतमा गर्ने हो भने भारतमा नगरे पनि होइन, भारतको यता बिहारतिर पनि गरियो, वृन्दावनमा पनि, पन्जाबमा पनि, हरियाणामा पनि, विभिन्न प्रान्तहरूमा कार्यक्रम नगरेको होइन, गरेको। त्यही हुनाले मलाई अनुभव छ कि आर्थिक दृष्टिकोणले हेर्नु र सम्मानको दृष्टिकोणले हेर्नु भनेदेखि नेपालमा भन्दा भारतमा प्रशस्त छ। राजनीतिमा टकराउ गर्लान्, तर नेताहरू धर्मको विषयमा मञ्चमा आएपछि अनि सबै ढोगेर नमस्कारै गर्छन्, सम्मानै गर्छन्। त्यो मैले अनुभव गर्थेँ। र मेरै नेपाली साथीहरू वृन्दावनमा बसेर अध्ययन गरेका अहिले पनि भारतमा अध्ययन उनीहरू प्रवचन गरिरहेछन्, प्रसिद्ध छन्। मभन्दा पछाडि सुरु गरेका व्यक्तित्वहरू पनि त्यहाँ प्रशस्त मात्रामा छन्, नभएका होइनन्, नेपालमा पनि छन्। तर मेरो हृदयमा मेरो आफ्नो स्वात्म प्रशंसा होइन, एउटा अनुभव मात्रै सेयर गर्न खोजेको। मैले नेपालमा के देखेँ भने चाहे गुरुङ होस्, त किन गुरुङ होस् भाइ भनेर सोध्यो भने उसलाई नै थाहा हुँदैन। त बाहुन होस् हो, त किन बाहुन भइस् भनेर सोध्यो उसलाई नै थाहा हुँदैन। त छेत्री होस् भने हो, तँलाई किन छेत्री भनियो लु भन्दा भन्दा खोइ मलाई थाहा छ, बाउलाई सोध्नुपर्छ भन्ने स्थिति छ। यस्तो स्थिति आज समाजमा छ, यस्तो स्थिति आज पनि समाजमा छ। किनकि नेपालीहरू सरल हुन्छ, नेपालीहरूले एउटा धर्म बुझेको छ कि हिन्दू, मुस्लिम, क्रिस्चियन आदि धर्म होइन, एउटा अलग्गै धर्म छ, त्यो भनेको मानव धर्म हो। त्यो मानवीयताको धर्म के त भनेदेखि, मानवीयताको धर्म भनेको के त भने आफूलाई कसैले प्रहार गर्दा चित्त दुख्छ भने अरूलाई प्रहार गर्दा पनि चित्त दुख्छ भने यति नेपालीले पक्का पनि बुझेका छन्। र हामीले धर्मशास्त्रका कुरा हाम्रा आमा बुवा र गुरुजनहरूले पढाएनन्। स्कुलमा त नयाँ शिक्षा लागू भएपछि विदेशीको गुलाम बनाउने नै बढी मात्रामा देखियो। तर हामीले आमा बुवाहरूले दिएको, गुरुजनहरूले दिएको जानी नजानी एउटा शिक्षा हाम्रो लागि पर्याप्त छ। चोरी नगर्नु, झुटो नबोल्नु, अन्याय अत्याचार नगर्नु, अरूको सिमाना नभइस्नु, आफ्नो श्रीमती सिवाय अरू सबै आमा दिदीबहिनी भनेर सोच्नु, यो प्रकारको जुन एउटा संस्कार हामीलाई दिए नि, यति नै हो धर्मको सार भनेको, यति नै हो। त्यहाँभन्दा बढी बुझ्नु नै पर्दैन। त्योभन्दा बढी बुझ्ने भनेको अरूसँग विवाद गर्नको लागि हो, अरूलाई सम्झाउनको लागि हो। धर्मको सार भनेको यही हो।
आफूलाई जुन व्यवहार मन पर्दैन त्यो अरूलाई त्यो व्यवहार नगर्नु, आफ्नो एकल काटे प्रवृत्ति नलाग्नु। यो आमा बुवाले दिएको संस्कार आज पूर्वाञ्चलदेखि लिएर पश्चिमाञ्चलको कुनासम्म पनि व्याप्त छ। त्यो एउटा विदेशमा भूकम्प परेर भूकम्पले धेरै मान्छे मर्दा पनि नेपालबाट सहयोग यो 72 सालको सुरुवात र त्योभन्दा अगाडि भूकम्प आउँदा पनि विदेशमा नेपालीले सहयोग गरेका हुन्, यहाँ कार्यक्रम गरेर पठाएका पनि हुन् र अहिले पनि गरिरहेछ। आफ्नो बल बुद्धि र विवेक अनुसारले नेपाल एक प्रकारले गरिब राष्ट्र हो आर्थिक रूपमा, तैपनि उसले सहयोग गर्न छोडेन। यहाँ सहयोग गर्ने बेला तेरो जात के हो, मेरो जात यो हो भनेर कहिले पनि त्यो व्यवहारहरू देखाइएन। तर 65 63 पछाडि चाहिँ सबैको नाक चुच्चो पनि हेर्न लाग्यो, थेप्चो पनि हेर्न लाग्यो, कालो पनि हेर्न लाग्यो, गोरो पनि हेर्न लाग्यो, एक अर्कामा विभेद सिर्जना गरियो र हुँदाहुँदै एउटा समूह जातभात केही होइन भनेर उफ्रिन लागे, अर्को समूह जात हुन्छ र जातीय राज्य चाहिन्छ भनेर पनि उफ्रिन लागे। यो विभिन्न तरङ्गहरू देख्दाखेरि मैले देखेँ यो भागवत मात्र यस्तो उपाय हो जुन भागवतले सबैलाई जोड्ने काम गर्दछ। अहिले पनि हिमाल पहाड तराई, गोविन्द भगवान की हिमाल पहाड र तराईलाई यदि जोड्दछ अहिले भने कुनै पनि राजनीतिक पार्टीले जोड्न सक्दैनन्, किनकि अहिले यति वैमनस्यताभित्र पैदा भएको छ। अब जोड्नु छ भने एउटा मात्रै बचेको छ, त्यो हो धर्म हो। धर्म सिवाय कसैले पनि यहाँ जोड्ने लक्षणै देखिएको छैन। त्यसै हुनाले आदरणीय भक्त सज्जनहरू, हामीहरू जुन एउटा अभियानमा लागेका छौँ, म मात्रै होइन, म लगायत विभिन्न प्रवक्ताहरू यो देशभरि हुनुहुन्छ। यो देशभरि हुनुहुन्छ। यहाँ राम्रो काम गर्नेलाई खासै धेरै सम्मान मिल्दैन, सम्मानको भोगो भएर हिँडिएको त होइन, तर सम्मान चाहिँ मिल्दैन। आजसम्म तपाईँहरूले सुन्नु भएको छैन होला, देशको शिक्षामा धार्मिक कार्यक्रमद्वारा अर्बौं रुपियाँ सङ्कलन गरेर शिक्षा र स्वास्थ्यमा लगानी भइसकेको छ। जनताहरूको जनश्रमदानलाई जनसहयोगलाई सङ्कलन गरेर राज्यको खर्बौं रुपियाँ बजेट जोगाएको छ। तर सरकारले जुन धर्मले राज्यलाई शिक्षा र स्वास्थ्यको लगानीमा खर्बौं रुपियाँ बजेट जोगाइदिएको छ, त्यो धर्मदेखि नै निरपेक्ष बनाएको छ सरकारले। त्यो हुनाले हाम्रो मनमा आगो नलाग्दो होइन, आगो त लागेकै छ। र यसलाई यसो मलजल गर्नको लागि एउटा समूह लागि परेको छ। मैले आज यहाँहरूलाई निवेदन गरेँ र यो मैले प्रवचनको क्रममा हाम्रा केही इसाई मित्रहरूलाई अलिकति चित्त दुखेको जस्तो मैले महसुस गरेँ। चित्त दुखाउनु पर्दैन, आफ्नै आमालाई गाली गरेर पाउनुपर्छ भन्ने अधिकार यदि कसैले खोज्छ भनेदेखि त्यो गलत अधिकार हो। यो गलत अधिकारलाई जायज नठानौ। सिङ्गो गाउँ नै चोरै चोर छ भनेदेखि संविधानमा माने एक मिनटको लागि अन्यथा अर्थ नलिनु होला, नबुझ्नेले उल्टो अर्थ लाउँदछन्। एउटा उदाहरण मानव, मिर्लुङमा सबै चोरै चोर रहेछन् एक मिनटको लागि, र यसको मतलब मिर्लुङवासी सबै चोरै चोर रहेछन्। त्यस कारणले गर्दा अब संविधानमा चाहिँ चोरको पनि हक अधिकार हुनुपर्छ भनेर आन्दोलन गरिन्छ भनेदेखि अन्तर्राष्ट्रिय कानुनले पनि त्यसलाई मान्यता दिँदैन, किनकि चोरी गर्न अपराध हो। र जुन राम्रो कुरा हो त्यसलाई सदर गरिन्छ, कदर गरिन्छ, सम्मान गरिन्छ र हाम्रो भावना पनि त्यही हो। त्यही केही व्यक्तिहरूले चित्त दुखाएका छन् र जानकारी पनि आयो, गुरुले हामीलाई भाइरस भन्नुभयो भनेर। त्यत्तिकै म पनि बौलाएको होइन, कुनै भाङ खाएर बोल्दिनँ। व्यासासनमा आउने बेलामा सकेसम्म अर्काले नछोस् भनेर आउँछु र मलाई अरू बेला रिस उठ्दैन। मलाई व्यासासनमा म बसेको बेलामा चाहिँ हतपति अरूले छोके फिटिक्कै मन पर्दैन, किनभने त्यो मान्छेले नुहाएको छ कि छैन थाहा छैन, शुद्ध अशुद्ध के छ थाहा छैन, आएर प्याच छोइदिन्छ, आफ्नो दिमागै खराब हुन्छ। त्यो हुनाले सकेसम्म व्यासासनमा बस्ने बेला म एउटालाई उता राख्छु, मलाई आएर टच नगरे। बरु अरू बेला यहाँबाट उत्रेर गइसकेपछि आउन अङ्कमानै गरेर मलाई मतलब हुँदैन, तर व्यासासनमा एउटा ऊर्जा हुन्छ। मैले यो चाहेर मात्र होइन, सबै कुरामा नियमन गरेरै बोलेको हुन्छ। नभएदेखि 7 दिनसम्म कन्टिन्यू बोलिरहनलाई बडा गाह्रो पर्छ, बोल्नेलाई थाहा हुन्छ, बस्नेलाई थाहा हुन्छ। आदरणीय भक्त सज्जनहरू, हाम्रो देशमा एउटा षड्यन्त्र जुन भइरहेको छ, यो प्रति इसाई मित्रहरूलाई पनि म अनुरोध गर्दछु। विभिन्न संस्कृति हाम्रो देशको पहिचान हो र यसको लागि हामी किन विरोध गरिरहेका छौँ? विरोध होइन, अहिले इसाईहरू पनि, इसाई बनेका व्यक्तित्वहरू पनि सिंह फर्किने क्रम पनि जारी छ। कसैलाई हामी हिन्दू बनाउनु परेको छैन, हामीलाई कोही हिन्दू बनाउनु नबनाउनु त्योसँग होइन, तर हाम्रो हृदयमा रहेको मानव धर्म एउटाले अर्काको सहअस्तित्व स्वीकार गर्ने यो भावना चाहिँ हामी हिन्दूले मात्र लिनुपर्छ भन्ने छैन कि। म चाहिँ छिमेकीलाई माया गर्छु, तर छिमेकी चाहिँ मौका मिल्यो कि मेरो घर ढुङ्गा हान्छ भनेदेखि त्यस्ता छिमेकीलाई एकचोटि सम्झाइन्छ, दुईचोटि सम्झाइन्छ, तिनचोटि सम्झाइन्छ, चौथोचोटि चाहिँ गएर पड्काइन्छ, तर पूजा गरिँदैन। त्यही हुनाले आदरणीय भक्त सज्जनहरू, हामी एकचोटि सम्झने हो, दुईचोटि सम्झने हो, सबैको अस्तित्व स्वीकार गर्न सक्ने क्षमता आफूले राख्नुपर्छ अनि अरूलाई उपदेश दिन अगाडि बढ्नु पर्दछ। दलितहरूलाई पनि तिमीहरूलाई बाहुन क्षेत्रीले छुवाछुत गरे भने तिमी त माथि उफ्री उफ्रिकन धर्म परिवर्तन गरेर खत्तमै पारेका छन्। अनि यो दलितहरू पनि अन्यथा नलिनु होला। अब कोही व्यक्ति रिसाउट भने पनि मलाई यो विषयको डर चाहिँ छैन, किनभने कसैलाई खुसी पार्नुपर्छ भनेर मैले झुटो बोल्नुपर्छ भन्ने म मान्यता कहिले पनि राख्दिनँ। दलित समुदायका महानुभावहरूलाई पनि त्यो धर्म परिवर्तन गरेर लिएर गइरहेका छन्। तर याद राख्नुहोस्, तपाईँलाई थाहा छ कि छैन, युट्युबमा गएर खोल्नु होला, भारतको एउटा टेलिभिजनले चलाएको थियो प्रोग्राम सत्यमेव जयते, सत्यमेव जयते भन्ने एउटा प्रोग्राम सञ्चालन भएको थियो। आमिर खानले चलाएको फिल्म स्टार हो, उसले चलाएको एउटा प्रोग्रामको मैले भिडियो हेरेको थिएँ। भारतको दक्षिण प्रान्तमा दलित समुदायहरूलाई जहाँ थोरै बहुत दलित हुन्छन् र अरू चाहिँ अन्य बस्तीहरू छ भनेदेखि त्यहाँ चाहिँ बाहुन छेत्री जुनसुकै जातको भए पनि त्यो चर्चमा छिर्दा रहेछन्। तर दलित बाहुल्य भएको जुन क्षेत्र छ नि, त्यो दलित बाहुल्य भएको ठाउँमा बनेको चर्चमा ठुला जाति भनाउँदाहरू छिर्दा रहन्छन्। यदि विश्वास लाग्दैन भने हिन्दू जागरण नेपालले टेलिभिजनको प्रोग्राम प्रसारण गरेको थियो हिमालयन टेलिभिजनबाट। हिन्दू जागरण टेलिभिजन प्रोग्राम चौथो एपिसोड हो, तपाईँहरूले नेटबाट सर्च गरेर हेर्नुहोस्, तपाईँले आफै छर्लङ्ग हुनुहुन्छ। मैले झुटो बोलेर पनि त्यो आमिर खान त मुस्लिम हो नि, उसले किन झुटो बोल्थ्यो र? उसले त्यो प्रोग्राम सञ्चालन गरेर देखा। अहिले पनि भारतको दक्षिण प्रान्त त्यो खालको घटनाहरू भइरहेका छन्। आदरणीय भक्त सज्जनहरू, अरू त परे जाओ, दलितहरूलाई काट्नको लागि चियान छुट्टै। म त यो देशको मात्रै कुरा गर्दिनँ, कोरियाको कुरा गर्छु। कोरियामा पनि यहाँहरूलाई जानकारी होस्, यो अन्तिम दिनमा बोलिरहेको छु, कोरियामा पनि धनी मान्छेलाई गाड्नको लागि स्ट्यान्डर्ड ठाउँ हुँदो रहेछ, बाउन्ड्री घेरेको। गरिबलाई गाड्नको यस्तै डाँडा पाखामा खनी खोस्री गरेर फुत्ता लगाएर गाड्दै एउटा फुल फ्याल्थ्यो अनि छोडिदियो। मैले सोचेको थिएँ यहाँ प्रोजेक्टरबाट यहाँहरूलाई देखाउँछु भनेर, तर मैले सुने बाटोको अलि असुविधा छ, सामानहरू टुट्ने फुट्ने डर हुन्छ भनेर मैले लिएर आइनँ। नभए हरेक कार्यक्रममा मैले त देखाउने गरेको छु नै। आदरणीय भक्त, तपाईँले पनि हेर्न चाहनुहुन्छ भने युट्युबबाट पनि हेर्न सक्नुहुन्छ हिन्दू जागरण टेलिभिजन प्रोग्राम आनन्दले नै, र हामीले एफएमबाट पनि प्रसारण गरि नै रहेका हो। अहिले पनि विभिन्न ठाउँमा एफएमबाट पनि छ र हजुरहरू अहिले पनि सुन्न चाहनुहुन्छ भनेदेखि विभिन्न कार्यक्रमहरू नेपालमा होइन विश्वमा नै हिन्दू नाम गरेर खोलिएको कुनै पनि रेडियो छैन। तर हिन्दू जागरण नेपालले अनलाइन रेडियो सुरु गरेको छ। हाम्रो पात्रो भन्ने एप्स तपाईँहरूले डाउनलोड गर्नुहोला, त्यहाँ रेडियो हिन्दू जागरण, तर रेडियो हिन्दू जागरण टाइप गर्दाखेरि अगाडिको अक्षर चाहिँ क्यापिटल लेख्नुहोला, रेडियो हिन्दू जागरण भनेर तपाईँहरूले त्यहाँबाट सुन्न पाउनुहुनेछ। अनलाइन रेडियोबाट पनि हिन्दुत्वको प्रचारमा हामीले योगदान गरिरहेका छौँ। हिन्दुत्वको प्रचार होइन, हामीले प्रचार गर्नु छैन, धर्म परिवर्तनको विरोध हो, हामीलाई प्रचार गर्नु छैन, कसैलाई भोटिङ गरेर राजनीति गर्नु पनि छैन। त्यस कारणले गर्दा कसैलाई यदि लाग्दछ हामीले विरोध गरिरहेका छौँ भनेदेखि किन विरोध गर्यो भनेर बुझ्नको लागि अगाडि किताब राखेको छ, 100 रुपियाँ तिर्न नसक्ने हैसियत भएका कोही पनि छैन। 105 रुपियाँ पर्छ, हामी सित्तैमा बाइबल होइन बाँड्नको लागि किनेर पढे हुन्छ। अर्को एउटा किताब छ बाइबल र माओवाद भन्ने, त्यो पनि एकचोटि काठमाडौँ आएको बेलामा किनेर पढ्नु होला, बाइबल र माओवाद भन्ने। अनि तपाईँहरूले याद गर्नु भएको छ, चित्त नदुखाउनु होला। 10 वर्ष जनयुद्धको समयमा मन्दिर दाङको संस्कृत विश्वविद्यालय जलाइयो, संस्कृत विद्यालय जलाइयो, दाङको संस्कृत विद्यालय जलाइयो, बाहुनको जनै चुडा लियो, टुप्पी काटियो, गाईको मासु कोच्याइयो, तर एउटा चर्चमा विस्फोट भयो भएन नि। किन भएन त भनेदेखि त्यहीबाट फन्डिङ भइरहेको थियो, अनि कहाँबाट अनि त्यहाँ विस्फोट गर्दछ त। होइन भने बाइबल र माओवाद किताब लिएर पढ्नु होला, जसलाई टेन्सन हुन्छ त्यही लेख्ने अर्जुन गेवालीलाई गएर सोध्नु होला। आदरणीय भक्त सज्जनहरू, अनि धर्मनिरपेक्ष पनि 62-63 को लडाईँको एजेन्डा थिएन। धर्मनिरपेक्ष भुषाको कति करोडमा लेखिएको धर्मनिरपेक्ष, त्यो पनि त्यही पढ्नु होला। र कसले खाए स्पष्ट रूपले छर्लङ्ग उल्लेख छ। र अर्को एउटा किताब प्रकाशन भएको छ, नेपालमा 20 लाखवटा थारूहरूलाई इसाई बनाउने योजना छ। थारूहरूलाई उचालेर, आदिवासी जनजातिहरूलाई उचालेर नेपालको जातीय दङ्गा गराएर नेपाल अशान्त बनाएर नेपालको धन सम्पत्ति लुट्ने यो योजना त छँदैछ छँदैछ। त्यो हुनाले म सोझा नेपालीहरूलाई जो नयाँ इसाई बनिरहनु भएको छ उहाँलाई विनम्र अनुरोध गर्दछु, आँखा चिम्लेर नजानुहोस्। ईश्वरलाई मान्नको लागि कसैको पुच्छर लाग्नु पर्दैन, आफ्नो आमा बाउको ढङ्गले सेवा गर्नुहोस्, ईश्वर आफै खुसी हुन्छ। ईश्वरलाई सेवा गर्नको लागि भन्नु पर्दैन। त्यो धर्ममा त सिकाइन्छ आमा बाउ हाम्रा पापी हुन् भनेर, होइन भने पल्टाएर हेरे हुन्छ, आमा बाउ पापी हुन् रे। हाम्रो संस्कार हो, जन्म दिने आमा देवता समान हुन्, जन्म दिने बुवा देवता समान हुन्। हामीले आमा बुवाले पैदा गरे रे, पापीले पैदा गरे रे, हामी हाम्रा आमा बुवा पापी, हामी आफ्नो आमा र बुवालाई गोडामा ढोगेर सम्मान गर्दछौँ, त्यो आमा बुवालाई पापी भन्न सिकाउने पनि धर्म हुन्छ कहीँ? मैले आलोचना गरेँ होइन, कसैलाई लाग्ला हिन्दुत्वको प्रचार गर्न आयो भने प्रचार गर्न होइन, प्राविधिक शिक्षा सञ्चालन गर्न पैसा उठाइदिन आएको र यो भागवतको माध्यमले यहाँहरूलाई मैले जानकारी गराएको। आदरणीय भक्त सज्जनहरू, हिन्दुत्वको प्रचार गर्नु पर्दैन। गाईको मासु खाने भएका, टुप्पी र जनै नभएका, टुप्पी र जनै नलगाएका यस्ता गोरा अङ्ग्रेजहरू, अफ्रिकन हप्सीहरू पनि गलामा तुलसीको माला लगाएर हरे राम हरे राम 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 हरे हरे भनेर हिँडिरहेका छन्। युरोपियन कन्ट्रीका चर्चहरू किनेर मन्दिर धमाधम निर्माण भइरहेका छन्। त्यो हुनाले हिन्दुत्व कमजोर भइरहेछ नसोच्नुहोस्, हिन्दुत्व कमजोर हुनु पर्दैन। हिन्दुत्व कुनै पार्टीगत एजेन्डा होइन। यो हिन्दुत्व हाम्रो छातीभित्रको मानवीय धर्म हो। जुनसुकै ठाउँमा बसेर पनि आफ्नो संस्कार अनुसार पालन गर्ने धर्म। यहाँ सबैलाई छातीमा लगाउन सकिन्छ। हामी चर्चमा जान्छौँ, हाम्रो भगवान रिसाउँदैन। हामी मस्जिदमा जान्छौँ, हाम्रा भगवान रिसाउँदैनन्। तर उनका भगवान त रिसाइहाल्छ। मूर्ति पूजा गर्ने जति सबै शैतान रे, अरू छोडी चर्चको आडमा। तपाईँलाई एउटा कुरा सूचना गरिदिउँ, मैले भड्काउन खोजेको होइन। यो के अरे दोलखा जिल्लाको एउटा गाविस छ, मैले नेटमा त हालिदिएकै थिएँ। सुनाखरी भन्ने जडीबुटी हो। सुनाखरी जडीबुटी अवैध जडीबुटी हो। त्यो अवैध जडीबुटी चाहिँ जब सरकारले छापा मार्यो अनि 8 किलो पास्टरको घरबाट 5 किलो चर्चबाट बरामद गर्यो। अनि किन बरामद गर्यो भने चर्चमा जाने जति सबै सोझा सादा बिचराहरू, भित्र पास्टरले के गर्छ के गर्छ मतलबै छैन। अनि भएपछि भित्र जे जे धन्दा गरे पनि भयो। यस्तो पनि हुने गर्दछ। त्यो हुनाले तपाईँहरूले त यो चर्च हो, यिनीहरू जो जो छिरुन् छिरुन् भनेर तपाईँहरू इसाई धर्म माने पनि नमाने पनि केयरलेस नगर्नु होला, किनकि नेपाल नै छैन भने तपाईँ हुने कुनै औचित्य छैन। यो कुरा तपाईँहरूको छातीभित्र रहोस्। आदरणीय भक्त सज्जन, यस्ता कुराहरू यहाँ भइरहेका छन्। हामीलाई मरेपछि मुक्ति किन चाहियो? किन चाहियो मुक्ति? मुक्तिले न खान दिने, न पिउन दिने, न लाउन दिने, न केही गर्ने। हामीले के गल्ती गरेका छौँ? कुन चाहिँ पाप गरिरहेको छौँ? जन्मे म मेरो बाउको, मेरो आमाको गर्भबाट जन्मिने म पापी हो? होइन नि त। मेरो बाउ म बाहुनको छोरोबाट भएर जन्म लिएँ, त्यो मैले बाउलाई सोधेर कसैलाई हिटलिस्टमा नाम लेखाएर म पैदा भएको हो त? होइन नि त। म पैदा भएको मेरो रहरले पैदा भएको होइन। यो त मेरो कर्म जस्तो थियो त्यहीबाट पैदा भयो होला, अथवा त्यो दैवले किन पैदा गर्यो त्यही जानोस् न, मलाई के थाहा। मेरो गल्ती त छैन नि त म पैदा हुनुमा। मलाई संस्कार दिनु र नदिनुमा मेरो गल्ती त छैन नि त। मेरो भाँडो जस्तो थियो मैले त्यही लिएँ, मेरो भाँडो जस्तो थियो, मेरो पात्रता जस्तो थियो मैले त्यही नै लिएँ। फलाम मात्रै हो पारसलाई छाए सुन बन्छ, तर त्यसलाई पित्तलाई छाएर चाहिँ कहिले पनि सुन बन्दैन। त्यो र मेरो पात्रता थियो त्यही लियो। तर यसभित्रमा चाहिँ मरेपछि मुक्ति मिल्छ, त जमिँदै पापी होस् भनेर यो देशलाई चियान बनाउने काम पटक्कै नगर्नु होला। यो देशलाई चियान भनेर भन्दा तपाईँलाई नबुझ्नु भएको हुनसक्छ। कल्पना गर्नुहोस्, 2.5 करोड नेपालीहरू आजको 50 वर्षभित्र मर्छन्। यो कल्पना गर्न सक्छु कि आजको 50 वर्षभित्र 2.5 करोड नेपालीहरू त क्रमबद्ध तरिकाले तपाईँ हामी जो अनुहार देखेका छौँ नि, आजको 50 वर्ष पछाडिको ऐना हेर्नु त हामी मध्ये यहाँ लगभग 80-90% व्यक्तिहरू मरिसकेका हुन्छन्। यति 2.5 करोड नेपालीहरू, नेपालको जनसङ्ख्या यिनीहरूलाई लगेर जमिनमा गाडियो भनेदेखि यो नेपालको जमिन बन्जर हुन्छ कि हुँदैन? एक त भारतबाट चामल आउँदा खाना नपाएर भोक मर्नुपर्ने स्थिति, अनि अर्को कुरा नेपाली जतिलाई सबै लगेर चियाना गाडेपछि कहाँ खेती गर्ने र खाने, अनि फेरि अरबको मरुभूमिमा गएर मुसलमानको गुलाम गर्न जानुपर्ने जरुरी छ। त्यस कारणले गर्दा हामी हाम्रो देशलाई चियानको देश बनाउन चाहँदैनौँ। हाम्रो देश जस्तो छ त्यस्तै छ, ठिक छ, राम्रो छ, कसैलाई द्वेष गर्दैन। त्यो हुनाले धर्मको नाममा राजनीतिकरण गर्न पाइँदैन र कुनै पनि दलित होस्, अशिक्षित होस्, जनजाति होस्, बाहुन होस्, छेत्री होस्, कसैको अशिक्षा, बेरोजगारी र कमजोरीलाई माध्यम बनाएर धर्म परिवर्तन गर्नु जघन्य अपराध हो। यो मैले भने त्यो हुनाले होइन, कानुनन अपराध हो, कानुनन अपराध हो। किनकि कानुनले के भन्दछ भने सनातनदेखि चलेर आयो धर्म संस्कार र संस्कृतिको त संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेर भनेपछि अब कानुन विपरीत काम गर्छन् भनेदेखि कानुन अपराध हो, प्रशासनले तिनलाई दण्ड दिनुपर्दछ।
दण्ड अवश्य दिनुपर्दछ। कि होइन भने धर्मनिरपेक्षताको परिभाषा चेन्ज गर्नु पर्यो। होइन भनेदेखि यदि हो भने धर्मनिरपेक्षताको तात्पर्य के? अहिलेको परिभाषा अनुसार भने सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृति, सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृति के? इसाई धर्म हो? होइन, इसाई धर्म पनि भन्दैन, इसाई पन्थ हो, रिलिजन हो। धर्म रिलिजनको तात्पर्य धर्म हुँदैन। कता डिक्सनरी खोलेर हेर्नु, रिलिजन माने पन्थ समूह हो, रिलिजन माने पन्थ र समूह हुन्छ, धर्म हुँदैन। धर्म त जसले धर्म भनेको रिस्पोन्सिबिलिटी हो, दायित्व हो। त्यो हुनाले आदरणीय भक्त सज्जनहरू, तपाईँले कसैलाई चित्त दुख्यो भने मैले गलत कुरा गर्नुपर्छ जस्तो लाग्दैन। कहिलेकाहीँ यो पनि हो, आफूलाई सही लागेको कुरा मात्रै सही लाग्छ, आफूलाई सही नलागेको कुराहरूले गर्यो भने त्यो गलत महसुस हुन थाल्दछ। यसको लागि नै हो हामीले अध्ययन गर्नुपर्ने हो। तपाईँहरू अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, पढ्नुहोस्। मलाई कसैसँग वैमनस्यता होइन। यहाँ इसाई र हिन्दूमा झगडा भयो भने पनि एउटा नेपाली मर्छ, मर्छ हान्न कुनै पनि नेपालीको छातीमा बन्दुकका गोलीहरू दागियोस् भनेर जोसुकै मरे पनि नेपाली मर्छ। यो त विदेशी एजेन्डा हो। त्यो एजेन्डाको आफू चाहिँ काँधमा उनीहरूको बन्दुक चाहिँ काँधमा राखेर आफ्नै नेपालीहरूलाई निशाना बनाउने काम पटक्कै नगरौँ। यसो गर्नाले हामी भित्रको विविधता नष्ट हुन्छ, हामी भित्र एकल काटे प्रवृत्ति जागृत हुन्छ। यहाँहरूलाई लाग्ला बाहुनहरूले धर्मको स्थापना गर्ने कुरा त गर्ने भइहाल्यो नि, किन यसो नगरेर यो बाहुनलाई खानै चल्दैन। यो कहिले नसोच्नुहोस्, यो कहिले पनि बिर्सेर कसैले अर्थ नलगाउनुहोस्। किनभनेदेखि हामी पैदा हुनुभन्दा अगाडि आमाको छातीमा दैवले दुधको व्यवस्था गरिदियो भने पैदा गरेर दाँत र जिब्रो दिएपछि खाने व्यवस्था उसले गर्छ। दुईटा हात र गोडा किन दिएछ? काम गरेर खानको लागि हो, कसैको गुलाम बनेर खानको लागि होइन। हामी त हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ। हामी वीर गोर्खालीको नामले विश्वमा परिचित व्यक्तित्व हो, कसैको गुलाम मानसिकता र दास मानसिकता बसेका नेपाली होइनौँ। त्यो हुनाले यो कुरा यहाँहरूको हृदयमा रहोस् भन्ने मेरो एकदम प्रबल अनुरोध छ। र यहाँ जे जति पनि सुनाए यसको लागि मेरो वचनले, मेरो अलिकति वचन त्यस्तै खालको छ, जसलाई आगोले पोले बढी हुन्छ त्यही नै बढी चिच्याउँछ। त्यो हुनाले मलाई बढी पोलेको छ, मलाई बढी पोलेको छ। किनकि म व्यक्तिगत जीवनसँग म मतलब राख्दिनँ, म सामूहिक जीवनसँग एकदम मतलब राख्दछु। आफ्नो छोरी चाहिँ यहाँ त कतिकै लभ केस परेको छ, केटा हिन्दू अनि केटी इसाई, लभ पर्यो, विवाह गर्ने पक्का भयो। पक्का भइसकेपछि जब केटी दिने बेला भयो, केटीले के डिमान्ड गर्छ, त इसाई बन्छस् भनेदेखि म बिहे गर्छु, नभए गर्दिनँ। उसलाई इसाई धर्म ठिक, आफ्नो माया प्रेम ठिक छैन, ऊ त्याग दिन्छ, त्यस्तो खालको छ। र त्यति मात्रै हो र यही काठमाडौँको ठमेलमा श्रीमती इसाई बनेर आइछ, पहिला मानव समितिमा आएछ अनि पछाडि इसाई बनेर आइछ। 5 वर्षकी बिचारी छोरी घरमा ऊ येशूको पूजा गर्छ, येशू भने पनि केही छैन, हेर चिन्ता नगर भन्दाखेरि घरमा भगवानको फोटो राखे, यो शैतानको फोटो हटाउने हटा, नभए म घरबाट निक्लिएर जान्छु भनिन्छ। निक्लिएर जान्छु हो र उसलाई अलग्गै कोठा लिएर राखिदिनु पर्यो। तपाईँलाई भेट गर्न मन छ भने आउनु, म ठमेलमा देखाइदिन्छु। अनि त्यो बच्चा त ल त इसाई मान, म हिन्दू मान, नमाने नमान, टाउको दुखे छोड, तर बच्चालाई चाहिँ हेर्न, मेरो यहाँ भगवानको फोटो टाँस्ने बित्तिकै तँलाई के टाउको दुख्यो त भन्दा ऊ छोड्न, श्रीमान छोड्न मन्जुर भई, छोड्न मन्जुर भएन। किनभने यस्ता प्रकारले भेडा बनाइएको हुन्छ। किनभने भेडा बन्ने काम नगर्नुहोस्, मान्छे बन्ने काम गर्नुहोस्। भेडाको ठाडाको उपासना गरे कि भेडै हुन्छ मान्छे। त्यो हुनाले आदरणीय भक्त सज्जनहरू, आफ्नो संस्कृतिप्रति गर्व गरौँ। मेरो अनुरोध हो, बरु धर्म नमाने नमान्नुहोस्, टाउको दुखाइ छैन। किनकि धर्म नमान्ने नास्तिकले अनादर कसैलाई पनि गर्दैन, सबैलाई सम्मान गर्दछ। तर धर्म मानेर चाहिँ एउटा मानवले अर्को मानवलाई चाहिँ अपमान गर्ने काम गर्दछ र अरूको अस्तित्व स्वीकार गर्ने काम गर्दैन भने त्यो मानवीय मूल्य मान्यतामा आधारित सामाजिक प्राणी हुनै सक्दैन र त्यसको लागि सम्मान हामीबाट कहिले पनि हुन सक्दैन। यहाँहरूलाई एकदम मेरो विनम्र अनुरोध छ र जुन धर्मले हामी सबैलाई जोड्ने प्रयास गरेको छ र यसको लागि म आयोजक कमिटीहरूलाई त महानुभावहरूलाई पनि धेरै धेरै साधुवाद धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूलाई जानकारी हुँदाहुँदै पनि म अलिकति इसाईको विरुद्ध आक्रामक छु भन्ने यहाँहरूलाई थाहा थियो, थाहा भएकै होला सायद।
धर्म परिवर्तनको त म इसाई विरुद्ध आक्रामक होइन, प्रलोभनमा पारेर धर्म परिवर्तन गर्ने र गराउनेको विरुद्ध चाहिँ पक्का पनि आक्रामक हो र हिन्दू जागरण नेपाल पनि हो। र हिन्दू जागरण नेपालले 3 गते दाङको घोराई नगरपालिका नगर कमिटी गठन गरिसकेको छ र एउटा ओडालाई धर्म परिवर्तन मुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रम रहेको छ र बिस्तारै बिस्तारै यो देश नै धर्म परिवर्तन मुक्त हुनुपर्दछ भन्ने हाम्रो पनि धारणा हो। तस्मात् कारण यसको लागि पनि यहाँहरू सबैलाई हार्दिक आमन्त्रणा छ। र हजुरहरूले जुन अहिले मैले यहाँ पर्चा वितरण गरेको छ त्यसमा नम्बर पनि छ, हाम्रो कार्यालयको नम्बर पनि छ र ती नम्बरमा चाहिँ कुनै नम्बरमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र हजुरहरूले कुनै विषयको मलाई लुकेर कुरा गर्नु छैन, छुपेर कुरा गर्नु छैन। फिल्डमा कसैलाई यदि हिन्दुत्वको सम्बन्धीमा डिबेट गर्न मन छ र संवाद गर्न मन छ भने पनि टुँडिखेलमा आयोजना गरे पनि च्यालेन्ज स्वीकार गरिदिन्छु, मलाई फरक पर्दैन। टुँडिखेलमा आयोजना गरोस्, उनीहरूका पास्टरहरूलाई बोलाउन ल्याउँछ भने म हिन्दुत्वका व्यक्तिहरूलाई बोलाएर तेर्साइदिन्छु। जल्ला गर्न मन छ खुल्लेआम च्यालेन्ज गर्न सक्छु। त्यो तरिकाले नै हिँडेको, कम हिम्मतले हिँडेको छैन। मसँग मेरो भगवान हुनुहुन्छ, मलाई कसैले धर्म मानोस् र नमानोसँग होइन, धर्मसँग मात्र टेन्सन हुन्थ्यो भनेदेखि मलाई केही आपत्ति थिएन, किनकि धर्मको रक्षा गर्ने भगवानको जिम्मेदारी हो। तर मलाई मेरो राष्ट्रसँग टेन्सन छ, नेपालै रहेन भनेदेखि म नेपाली भएर ठाडो नपार्ने मेरो कुनै औचित्य छैन। यहाँ धर्मको नाम लिएर राष्ट्रलाई गुलाम बनाउने षड्यन्त्र भएको कारणले गर्दा मात्रै विरोध गरेको। धर्मको रक्षा त हेर्नु, जतिसुकै धर्म परिवर्तन गर्छ भने उफ्रियो न, एकै झट्कामा सुताइदिन्छ दैवले। अहिले 12 गतेको भूकम्प आयो, कुन कुन क्षेत्रमा आयो भने जुन जुन क्षेत्रमा धर्म परिवर्तन बढी भएको थियो त्यही त्यही क्षेत्रमा आएको, नभए त्यहाँ चेक गरे हुन्छ, नभए त्यहाँ अनुसन्धान गरे हुन्छ। जुन जुन क्षेत्रमा धर्म परिवर्तन प्रबल मात्रामा गरियो र गौहत्या जबरजस्ती खुल्लेआम गर्न लगाइयो हो, त्यो ठाउँमा नै धर्म, त्यो ठाउँमा नै बढी मात्रामा भूकम्पले प्रभावित भएका छन्। हो, यसले गर्दा कहिलेकाहीँ गाउँ पिँध्दाखेरि घुन पनि बिर्सिन्छ, अब त्यो चाहिँ स्वाभाविक हो, त्यसो हामीले अन्यथा लिनु हुँदैन। र अब त्यो दुर्भाग्य नहुनु पर्ने, यसो हुँदाखेरि भयो के भने एउटा नेपालीले दुःख पाए यसको मलाई चित्त दुखाइछ, तर धर्म परिवर्तन आज यो ठाउँ हेर्नुहोस्, मिर्लुङ यो ठाउँ, त्यहाँ यस्तो सिद्ध मन्दिर छ, त्यति राम्रो। नेपालको जहाँ जाउँ, जुनसुकै ठाउँ जाउँ, त्यहाँ एउटा न एउटा पवित्र क्षेत्र हुन्छ। यस्तो हिन्दुत्व, यस्तो नेपालको मौलिकताले व्याप्त भएको ठाउँमा यो गाउँभरिका व्यक्ति इसाई बन्यो भने त्यो ठाउँको सम्मान हुन्छ, त्यो ठुलो ढुङ्गाको मुनि रहेको सिद्ध बाबाको स्थानको सम्मान हुन्छ। त्यही भएर हिन्दीवालाले यो शैतानको मन्दिर भनेर हिँड्छन्। अनि त्यो बेलामा तपाईँलाई त्यो ईश्वरले के भनेर गाली गर्न सम्झिनुहोस् त। त्यस कारणले गर्दा तपाईँको औचित्य हो, तपाईँको अस्तित्व हो, तपाईँको के अरे हक हो, तपाईँको अधिकार हो, तपाईँले सबैको रक्षा गर्नुपर्दछ। गोविन्द भगवान की। र कसैलाई पनि यो विषयमा शङ्का हुन्छ भने फोन नम्बर छ, फोनमा कुरा गरे हुन्छ। यो के अरे हिन्दू जागरण नेपालको अन्तिममा 9 लेखेको नम्बर मेरै हो। मलाई नम्बर मेरो सार्वजनिक नै हुन्छ, म कहिले पनि लुकाएर कुरा गर्दै गर्दिनँ। अनि दोस्रो कुरा, अहिले हामीले हरेक घर घरमा, काठमाडौँमा चाहिँ हरेक घर घरमा बिहान उठ्न पाएको छैन, हजुर यो बाइबलको कुरा सुन्नुहोस् भनेर व्यापार गर्न आइपुगेका हुन्छन् त्यो एडभर्टाइज गर्नेवालाहरू। तिनीहरूले हैरान पार्यो भने रिपोर्ट आएपछि हामीले यो पर्दा, यो स्टिकर छपाएका हौँ। त यहाँ लेखेको के छ भने तपाईँ धर्म परिवर्तनको उद्देश्य लिएर आउनु भएको हो भने माफ गर्नुहोला, मेरो घरमा प्रवेश निषेध छ। यदि अरू उद्देश्यले आएको भए आउनुहोस्, अरू उद्देश्य लिएर आएको भए स्वागत छ, तर धर्म परिवर्तनको प्रचार प्रसार र त्यो उद्देश्य लिएर आउनुभएको भएदेखि तपाईँलाई यो घरमा प्रवेश निषेध छ भनेर यो स्टिकर हामीले हामीसँग स्रोत र साधनले दिएसम्म यो हामीले विभिन्न ठाउँमा पठाएका पनि छौँ र हिन्दू जागरण नेपालले यो काम गरि नै रहेको छ। र यहाँ मात्रै होइन, विदेशमा पनि छ। आदरणीय भक्त सज्जन, धेरै कुरा यहाँहरूलाई मैले भनेको छैन। कार्यक्रमको बेलुका महात्मा हुन्थ्यो, आज सर यत्रो भागवत गरियो। उपत्यका भन्दा बाहिर कार्यक्रम गरेर बेलुका महात्मा नबनेको ठाउँ यही मात्रै रह्यो, मेरो फर्स्ट टाइम हो बेलुका, किनकि अब यस्तै रहेछ भौगोलिक विकटता, सबैलाई आउन अनुकूल नपर्ने। नभए तपाईँलाई म हाम्रो नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको विषयमा एकदम राम्रो प्रकारको मैले शिक्षा दिने प्रयास थियो मेरो पनि। मैले त्यही हुनाले लोभ गरेर आएको हुँ, केवल भागवत भन्न मात्रै मेरो लोभ होइन। र यहाँले भागवतको प्रवचन पनि सुन्नुभयो होला। म धेरै जसो कथा मात्रै गरेको छैन, मैले एक्स्ट्रा नलेज नै यहाँहरूलाई भरिदिएको छु, ताकि धर्मको कुरा पछाडि गर्दै अरू विधि विधानका कुरा पछाडि गरौँ न, तर यथार्थता हाम्रो के छ, किन सिन्दुर लगाइन्छ, किन पोते लगाइन्छ, किन मर्ने बेला मुखा त्यो गङ्गाजल हालिन्छ, यी सबै कुराहरूको मैले सिकाउन गाह्रो थियो। अनि कतिपय अवस्था मैले एउटा कुरा भन्न पनि बिर्सेँ, कुनै दिन भनौँला।
अब यहाँहरूले सोचिरहनु भएको होला, मान्छे कसै कसैको छोराछोरीहरूको अनुहार हेर्नुभयो होला यहाँहरूले, आमाको अनुहारसँग पनि मिल्दैन, बाउको अनुहारसँग पनि मिल्दैन, आमाको अनुहारसँग पनि मिल्दैन छोराछोरी, बाउको अनुहारसँग पनि मिल्दैन। यसो अनुहार हेर्नु छिमेकीको अनुहारसँग मिलिरहेको हुन्छ। यसो हुँदाखेरि श्रीमान तीन बितामाथि उफ्रेर पड्किन्छ, म बाहिर गएको बेलामा तैँले यस्तो सन्तान यो मेरो होइन भनेर उफ्रेको हुन्छ। डिएनए गर्न सकेको हैसियत छैन। यो किन हुन्छ त्यस्तो? कसैको अनुहार आमा बाउ कति राम्रा हुन्छन्, आमा बुवा एकदम राम्रा सुन्दर हुन्छन्, छोरो ब्ल्याक एन्ड व्हाइट हुन्छ। यो सबैको कारण छ। यो कारण पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहेको थिएँ। बेलुका कथाको प्रसङ्गमा त भ्याइएन, तपाईँहरूलाई भगवतको अलिकति चस्का मात्रै मैले लगाइदिएको, तर जाँदा हुन्छ जान्नु सुन्नुहोस्। र टेलिभिजनबाट पनि यो कार्यक्रमहरू मैले बारम्बार भनिरहेको छु र यहाँहरूलाई बुझ्ने प्रयास फेरि कुनै बेलामा यसको बारेमा पनि जानकारी गराउँछु। हाम्रा सन्तान ज्ञानी हुन्, बुद्धिमान हुन्, ज्ञानी हुनको लागि यी काम गर्न सक्नु। तर एउटा अन्तमा गोविन्द भगवान की लामै बोलेर अब कति रिस उठिसक्यो होला। अनि एउटा कुरा अन्तमा एउटा जानकारी यो क्षेत्रलाई हेरेर मलाई भनौँ जस्तो लाग्यो। प्रसुति अवस्थामा छटपटाइएकी महिलालाई यो बाटोबाट एम्बुलेन्स चढाएर लिएर जाँदा बाटैमा सिल्टिमुर खाली जस्तो रहेछ। त्यो हुनाले यसको समाधानको लागि एउटा उपाय लेखेर राख्नुहोस्, तपाईँहरूलाई काम आउँछ। घरमा गाई पाल्नुहोस्, जर्सी होइन, घरमा एउटा गाई पाल्नुहोस्। प्रसुति वेदनाले छटपटाएकी महिला, व्यथा लागेको छ, बच्चा भइरहेको छैन, एम्बुलेन्स आउने स्थिति छैन, एम्बुलेन्स आए पनि हरेक के अरे क्लिनिकको रेट अलग अलग छ, काहीँ 10,000 हुन्छ, काहीँ 50,000 पनि लाग्ने सम्भावना छ। यस्तो अवस्थामा छ भनेदेखि अपरेसन गरेर एकचोटि बच्चा निकालेकी महिला हेर्नमा मात्रै सुन्दर लाग्छ, एक बाल्टी पानी उठाएर चाहिँ अलिक छिटो हिँड्न सक्दिनँ, अपरेसन गरेकालाई थाहा होला। एकचोटि हतियार प्रयोग भएकी नारी त्यसको शरीर त्यति दह्रो हुँदैन, एकदम कमजोर हुन्छ। त्यो भएर सकेसम्म शरीरमा हतियार प्रयोग नगरेकै जाति। अर्को त्यस्तो भयो भने एउटा उपाय गर्नुहोस्, धेरैलाई फाइदा भएको कुरा। घरमा गाई छ भनेदेखि प्रसुति वेदनाले छटपटाएकी नारी छ भनेदेखि हजुरले एउटा सेतो कपडा चाहिँ राख्नुपर्छ घरमा, होइन? जस्तो यो रुमाल हो, यो रुमाल त सानै छ, अलिकति लामो खालको पातलो भनौँ न कलर नजाने खालको सुतीको कपडा चाहिन्छ, सेतो सेतो कपडा चाहिन्छ। त्यो कपडा राख्नुहोस्, धोएर राखिरहनु होला। घरमा त्यस्तै पर्यो, सजिलै ढङ्गले प्रसव भयो भने त ठिकै छ, सुत्केरी भयो भने त राम्रै हो, होइन र समस्या पर्यो भनेदेखि त्यो बेलामा गाईको ताजा गोबर भुइँमा नखसोस् सकेसम्म। गाईले ताजा गोबर, जर्सीको होइन है, मैले एकदम भनिरहेको छु, ताजा गोबर त्यो चाहिँ हातमा थाप्नुहोस्, हात धोएको हुनुपर्छ, हात सफा हुनुपर्छ, हात कोरी हुनु हुँदैन। गाईको ताजा गोबर थाप्नुहोस्। अनि यदि केही कारणले गर्दा थाप्न नभ्याएर इमर्जेन्सी पऱ्यो त गोबर कहिले गर्ने कहिले गर्ने भयो भनेदेखि त्यो गोबरमा अन्य कुरा मिश्रित नभएको होस्, भुइँमा खसेको भए पनि माथि माथिको गोबरलाई सरक्क उठाउनुहोस्। अनि त्यसलाई के गर्नु भने यो जुन कपडा छ, जस्तो मैले एकचोटि दोहोऱ्याएँ, यसलाई दुईचोटि दोहोऱ्याएँ, यस्तै आठचोटि दोहोऱ्याउनुहोस्, आठचोटि दोहोऱ्याउनुहोस्, कपडा अलिक ठुलो हुनुपर्छ। अनि गोबरलाई त्यहाँ राखिदिनुहोस्, अनि पोको पारेर त्यसलाई निचोरिदिनु होला। निचोर्दाखेरि गोबरको रस आउँछ। त्यो गोबरको रस लगभग 2 चम्चा या 3 चम्चा प्रसव वेदनाले तडपिएकी महिलालाई पिलाइदिनुहोस्। आधा घन्टाभित्र बच्चा निक्लिन्छ। कुनै प्रकारको अपरेसन गर्नै पर्दैन, कुनै प्रकारको अपरेसन गर्नु पर्दैन। त्यो बच्चा उल्टो भयो भने सुल्टो भयो भने केही फरक पर्दैन। बच्चा पेटमा मरेको रहेछ भने पनि पिर नमान्नुहोस्, गाईको गोरसमा त्यति खालको फाइदा हुन्छ। त्यही भएर गाईलाई आमा भने हो, नभए त गाईभन्दा बढी दुध त भैँसीले पनि दिन्छ नि, भैँसी आमा कि जय भन्नु भइहाल्थ्यो। गोविन्द भगवान की। यो चाहिँ यहाँलाई जानकारी गराउँदै हस्त मबाट कुनै प्रकारको बोलीमा त्रुटि भए, यहाँहरूको चित्त दुखेको भए क्षमा चाहन्छु। र हाम्रा सबै टिमबाट जे जस्तो भए पनि यहाँहरूसँग भेटघाट भयो, कुराकानी गर्ने मौका पाइयो, एउटा भगवतीय कथाको रसास्वादन गर्ने र गराउने मौका पाइयो। यो अवसर दिनुभएकोमा यहाँ शरीरले दिए पनि नदिए पनि यहाँहरू रात दिन खटेर यहाँहरूलाई सहयोग गर्नुभएकोमा यहाँहरू सबैको प्रति हृदयदेखि नै कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दै म वाणीलाई विराम दिन्छु। नारायण कृष्ण अर्पणमस्तु।
पछाडि हामी धेरै बेर लगाउने छैनौँ। वास्तवमा गरुड देखेर सर्प लट्ठे जस्तै पूजनीय गुरुवरको अमृत छ, पक्कै पनि हामीले यसलाई ग्रहण गरेका छौँ। यी सबै कुराहरू मैले भन्न पनि सक्दिनँ, दोहोऱ्याउन पनि सक्दिनँ, किनभने यहाँहरूले पक्कै पनि हिन्दू जागरण नेपालको अभियानमा लाग्नुभएका नेपालका शान्ति।
पण्डित रामकृष्ण उपाध्यायज्यूलाई आज हामी यहाँबाट विदाई घोषणा गर्न गइरहेको छु। पोखरी छाप आमा समूह, पयौसरा आमा समूह, बाँसपानी आमा समूह टुटेको तर्फबाट धन्यवाद दिन चाहन्छु। गाडापानी आमा समूह उहाँहरूले पनि अत्यन्तै सहयोग गर्नुभयो, त्यसैले सम्पूर्ण आमा समूह टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो अगाडि कलश मैले पटक पटक भनेको छु, जुन कलश यहाँहरूले राखिएको छ, यदि यहाँलाई इच्छा लागेको खण्डमा पर काउन्टरमा सम्पर्क गरी पैसा बुझाएर वा चिनजान छ भने पैसा ल्याउनु भएको छैन भने भोलि या पर्सि यहाँहरूले पैसा बुझाउन पनि सक्नुहुनेछ। रसिद काटेर लैजानु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै यस हामी सम्मान पत्र प्रदान गर्दैछौँ। अरनिको उच्च माविमा प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने मूल उद्देश्यका साथ मिति 2073 1/20 गतेदेखि 27 गतेसम्म आयोजना गरिएको कार्यक्रम श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञमा पाल्नुभई अमृत रूपी भागवत कथा वाचन गरी मूल पण्डितको भूमिका निर्वाह गर्नुहुने काठमाडौँ जिल्ला मनहरा निवासी हजुरलाई सधन्यवाद कृतज्ञता स्वरूप यो कदर पत्र प्रदान गरिएको छ। दिनाङ्क 2073 वैशाख 27 गते मूल समारोह समिति संयोजक श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ रामबहादुर बानिया, प्रमुख अतिथि माननीय सांसद नेपाली काङ्ग्रेस रामचन्द्र पोखरेल, श्री अरनिको उच्च मावि प्राचार्य श्री तालिका साथ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो मिर्लुङवासीको तर्फबाट, यो अरनिको उच्च माविको तर्फबाट यहाँलाई यो कदर पत्र प्रदान गरिएको छ। यहाँले पक्कै पनि यहाँको न्यानो माया, यहाँको प्रगाढ सम्बन्ध राख्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसैले यहाँको जुन हिन्दू जागरण अभियानको क्रममा अझै पनि यस्ता उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ, सुख शान्ति समृद्धिको पनि कामना गर्न चाहन्छौँ। वैशाख 20 गतेदेखि 27 गतेसम्म आयोजना गरिएको कार्यक्रम श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञमा पाल्नु भई अतुलनीय सहयोग गर्नुहुने काठमाडौँ जिल्ला रामपुर निवासी हजुरलाई सधन्यवाद यो कदर पत्र प्रदान राधादेवी रिमालज्यूलाई आमन्त्रण गर्न चाहन्छु। त्यसरी नै सम्मान पत्र प्रदान गरिँदैछ हामी कलाकारहरूलाई। त्यसरी नै प्रवीण सिंह ठकुरीज्यू, त्यसरी नै 5005 रुपियाँ दान प्रदान गर्नुहुने गङ्गा विक्रम अधिकारी र हरिबहादुर अधिकारीज्यूलाई सम्मानको खातिर आमन्त्रण गर्न चाहन्छु। त्यसरी नै खोबीलाल महतोज्यू सर्लाहीबाट आउनुभएको छ।
गङ्गा विक्रम अधिकारीज्यू, अधिकारी, धेरै धेरै धन्यवाद छ।
त्यसरी नै सर्लाहीबाट आउनुभएको मुकेन्द्र सिंहज्यू, अनन्त प्रसाई वाद्यवादक मित्र, भोला महतो, हरिलाल महतो, विकास भुजेलज्यू, अशोक दास किबोर्डमा हुनुहुन्छ, मुकेन्द्र सिंहज्यू सर्लाहीबाट, दीपक चौधरी ढोलकमा सप्तरीबाट, सुजन लामा बाँसुरी सप्तरीबाट, अमृता लामिछाने काठमाडौँबाट, दिनेश दाहाल काठमाडौँ गोठाटारबाट, जय कार्की रौतहट चन्द्रा निगापुरबाट। यहाँहरू सबैले श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, हामीलाई बेला बेलामा बोर फिलिङ नहोस् भन्नका खातिर मिठा गानहरू प्रस्तुत गर्नुहुने हाम्रा कलाकार मित्रहरू, यहाँहरूको कानसम्म मिठो आवाज पुर्याउनुहुने साउन्ड इन्जिनियर, साउन्ड सिस्टमका प्राविधिक मित्रहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, अरनिको उच्च माविको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको यो साउन्ड सिस्टम अत्यन्तै राम्रो छ, अत्यन्तै उत्कृष्ट छ। यसरी नै सम्मानको खातिर यहाँ सम्मान कार्यक्रम भइरहेको छ। यहाँहरूलाई कौतूहल लागेको होला, यो अरनिको उच्च माविमा प्राविधिक शिक्षालयको लागि कति रकम उठ्यो सुन्न पाए हुन्थ्यो भन्ने पक्कै पनि यहाँहरूलाई कौतूहल त जागेको होला। मेरो हातमा एउटा लिस्ट आएको छ, ठिकै छ, फाइनल लिस्ट आउँदैछ भन्नुभएको छ। म फाइनल लिस्ट आएपछि सुनाउँछु, यहाँ अलिकति फाइनल भएको छैन अरे। अमृता लामिछानेज्यू कदर पत्रको लागि आमन्त्रण गर्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेको छु।
बलराम गुरु, विज्ञान गुरु, दिनेश दाहाल, सज्जनहरू, सुभाष ढकालज्यू, सुभाष ढकालज्यू, ब्यास च्यानल घाँसीयुवा, अनि यसै गरेर ब्यास च्यानल दमौली, यसै गरी दिनेश बानिया मिर्लुङ, दिनेश बानियाज्यू मिर्लुङ यहाँ आइदिनु होला, आउनमा चाहिँ ढिलो नगरिकन। अनि यसै गरेर रामबहादुर बानियाज्यू ब्यास च्यानल दमौलीले यो कार्यक्रमलाई प्रसारण गरिरहेको छ र भाइ सुभाष ढकाललाई पनि यो कार्यक्रममा सेवा गर्नुभयो बापत यहाँलाई उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र कृष्ण अर्पण गर्छु। अनि यसै गरी दिनेश बानियाज्यू, दिनेश बानिया मिर्लुङ, दिनेश भाइलाई, दिनेशज्यूलाई र रामबहादुर बानियाज्यू यहाँलाई तनहुँ जिल्लाको अरनिको उच्च मावि प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने मूल उद्देश्यका साथ 20 गतेदेखि 27 गतेसम्म आयोजना गरिएको कार्यक्रम भागवत सप्ताह ज्ञान महायज्ञमा अतुलनीय सहयोग पुर्याउनु भएको तनहुँ जिल्ला मिर्लुङ वार्ड नम्बर 8 निवासी रामबहादुर बानियाज्यूलाई कदर पत्र सादर कृष्ण अर्पणमस्तु। अनि हाम्रो भागवत सेवा सङ्घको तर्फबाट यो धर्मद्वारा सामाजिक रूपान्तरणको अभियानमा संलग्न श्रीमद भागवत प्रचार प्रसार सेवा सङ्घको टोलीलाई आमन्त्रण गरी श्री अरनिको उच्च मावि मिर्लुङ 8 तनहुँको प्राविधिक शिक्षा सञ्चालन गर्ने उद्देश्यका साथ 2073 वैशाख 20 देखि 27 गतेसम्म भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गर्नुभएकोमा सम्पूर्ण आयोजकज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रमलाई सफल पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मूल समारोह समितिका सम्पूर्ण सदस्यहरूको उत्तरोत्तर प्रगति साथै सुख शान्ति समुन्नति दीर्घायु सुस्वास्थ्य तथा भगवानको चरणमा भक्ति मिलोस् र आगामी समय पनि यस्तै सत्कार्य यहाँहरूबाट भइरहने आशा र विश्वासको साथ हृदयदेखि नै सम्मान व्यक्त गर्दै यो सम्मान पत्र भागवत सेवा सङ्घको तर्फबाट मूल आयोजक समितिको प्रतिनिधिज्यूलाई कृष्ण अर्पण। नारायण। अनि यसै गरेर यहाँलाई यो भागवत सेवा सङ्घको पनि आजीवन सदस्यता ग्रहण गर्नुभएकोमा भगवान र भागवतको सङ्गति नटुटोस्। नारायण कृष्ण अर्पणमस्तु। अनि दिनेश बानियाज्यू, हाम्रो भाइ दिनेशज्यू, यहाँले अस्ति मेरो गाडीमा आइरहेका थियौँ, गाडीमा समस्या पर्दा पर्दै पनि भाइले अहिले गाडी बनाएर तयार गरेर लिएर आउनु भएको छ। एकदम फुर्तिलो व्यक्तित्व हुनुहुन्छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै कृष्ण अर्पण। यसै गरी गोविन्द प्रसाद सिग्देलज्यू, गोविन्द प्रसाद सिग्देलज्यूलाई पनि यो कार्यक्रमको तर्फबाट यो कदर पत्र सादर श्री कृष्णार्पण होस्। यहाँको एकदम प्रबल भूमिका, भगवानले यस्तै मनोबल उच्च गराइरहन्, कृष्णार्पण। अनि यसै गरेर बेलबहादुर अधिकारीज्यू यहाँले भागवत सेवा सङ्घमा आजीवन सदस्यता ग्रहण गर्नुभएकोमा भगवान र भागवतको सङ्गति नटुटोस्, नारायण कृष्णार्पण वस्तु। यसै गरेर नारायण बानियाज्यू, नारायण बानियाज्यू हुनुहुन्छ, हाम्रो नारायण बानियाज्यू आउनुभयो। अनि हाम्रा कक्षा 9 का विद्यार्थीहरूको कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। कक्षा 9 का विद्यार्थीहरू उहाँहरूले सहयोग गर्नुभएको रहेछ। नारायणज्यू टिका चाहिँ नलाउने, हामीलाई हुने अबदेखि छोड्ने हो त पक्का हो? हेर्नु त म सबैले हेरेर भन्नु पक्का हो। हेलो, नारायणजीले अबदेखि नपिउने रे, उहाँकै मुखबाट सुनौ।
अब आइन्दामा कहिले पनि नखाने,
नखाने त नभने न, भात खानु परिहाल्यो नि। अनि त्यो पो भन्दा सितन सितन पो लिनु होला नि भने। अबदेखि म कहिल्यै पिउँदिनँ, भागवत मैले छोड्दिएँ भने।
अबदेखि कहिले पनि नखाने।
ल जय होस्। यो रसिद त सुरक्षित राख्नु होला होइन। यो आजीवन सदस्यता पनि ग्रहण गर्नुभएकोमा नारायणजीलाई, नाम चाहिँ यस्तो नारायण छ त्यो हुनाले मलाई माया लागेर भने है उहाँलाई धन्यवाद छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु नारायण। कक्षा 9 को कोही विद्यार्थी प्रतिनिधि हुनुहुन्छ? कोही पनि छैनन्। सब एउटाले अर्काको मुख हेरेर बस्छन्, एउटा त आउनु नि अगाडि। हजुर तिमीहरू आउने होइन। यस अरनिको उच्च माध्यमिक विद्यालयका कक्षा 9 का विद्यार्थीहरूले एक आपसमा आफूलाई खाजा खर्च आमा बुवाहरूले दिनुभएको पैसाहरू कलेक्सन गरेर 1750 रुपियाँ जम्मा गर्नुभएको छ र भागवतै अर्पण गर्नुभयो। धन्यवाद छ यहाँ भाइ बहिनीहरूलाई। यो सम्मान पत्र यहाँलाई कृष्ण अर्पण। अनि अब जय भाइ, जय यहाँ अगाडि आएर बस्नु है। अब मैले सम्मानलाई एकदम छिटो टुङ्ग्याउँछु म। ल यहाँ बस्नु, हजुरहरू यहाँ बस्नु होला, उहाँहरू हुनुहुन्छ म दिन्छु, हुनुहुन्न प्रतिनिधित्वको रूपमा यहाँलाई दिन्छु है त। थापाज्यू मर्लुङ। अनि यस्तै गरी शैलेन्द्र कुमार शाहज्यू हुनुहुन्छ कोही? शैलेन्द्रज्यूबाट 35,111 रुपियाँ प्रदान गर्नुभएकोमा कृष्ण अर्पण। पूर्णबहादुर थापाज्यू, पूर्णबहादुर थापाज्यूले यहाँ दान गर्नुभएको छ 51,214 रुपियाँ। यहाँलाई पनि ताली बजाउँदै धन्यवाद। भगवानले कल्याण गरून्, यहाँको मनोकामना पूर्ण होस्, घर परिवारमा सुख शान्तिको कामना गर्दै कृष्ण अर्पण। राजेन्द्र नेपाली रूपाकोट, राजेन्द्र नेपाली रूपाकोट कोही हुनुहुन्छ? 35,111 रुपियाँ प्रदान गर्नुभएकोमा यो पनि यहाँलाई कृष्णार्पणमस्तु। अनि यसै गरेर तुलबहादुर गुरुङज्यू, तुलबहादुर गुरुङज्यू, खेममाया गुरुङज्यू, तुलबहादुर गुरुङज्यू र खेममाया गुरुङज्यू। यसै अनि भरतबहादुर केसीज्यू, भरतबहादुर केसीज्यू हुनुहुन्छ? भरत बहादुर केसीज्यू यहाँबाट 25,001 रुपियाँ प्रदान गर्नुभएकोमा प्रतिनिधित्वको रूपमा कृष्ण अर्पण। र तुलबहादुर गुरुङज्यू र खेममाया गुरुङज्यूबाट यहाँले 36,666 रुपियाँ 6 पैसा प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। यहाँको निरन्तर उत्तरोत्तर प्रगति होस्, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दा कृष्ण अर्पण। भीमराज गुरुङज्यू, भीमराज गुरुङज्यू हुनुहुन्छ? भीमराज गुरुङज्यू यहाँले पितृहरूको उद्धारको कामना गर्दै दान गर्नुभएको छ, उहाँ आउँदै हुनुहुन्छ। अनि रामहरि श्रेष्ठज्यू 5,555 रुपियाँ दान गर्नुभएकोमा साधुवाद, धन्यवाद, मङ्गल होस्, कल्याण होस्, नारायण। अनि यसै गरेर रामकृष्ण अधिकारीज्यू जर्नेल, रामकृष्ण अधिकारीज्यूबाट 5,005 रुपियाँ दान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। भगवानले कल्याण गर्नु। भीमराज गुरुङज्यू, भीमराज गुरुङज्यू अगाडि आइदिनु होला। भीमराज गुरुङज्यू यहाँबाट स्वर्गीय आमा बुवाको सम्झनामा 50,001 रुपियाँ प्रदान गर्नुभएकोमा साधुवाद, धन्यवाद, मङ्गल होस्, कल्याण होस्, पितृहरूको उद्धार होस्, नारायण कृष्ण अर्पणमस्तु। अनि यस्तै गरेर राजेन्द्र नेपालीज्यू, राजेन्द्रज्यू यहाँले 35,111 रुपियाँ प्रदान गर्नुभएकोमा राजेन्द्रजीको उत्तरोत्तर प्रगति होस्, पितृहरूको उद्धार होस्, कार्य सफल होस्, मनोकामना पूर्ण होस्, नारायण। अनि यसै गरेर अर्को सज्जन मनबहादुर गुरुङ, मनबहादुर गुरुङ कोही हुनुहुन्छ? मनबहादुर गुरुङज्यू 6,005 रुपियाँ दान गर्नुभएकोमा साधुवाद, धन्यवाद, मङ्गल होस्, नारायण। अनि मनकौरी गुरुङज्यू कोही हुनुहुन्छ? हुनुहुन्छ भने हात उठाइदिनु होला, हामी छुट्याएर राखिन्छ। मनकौरी गुरुङज्यू हुनुहुन्छ। अनि यसै गरेर अर्को अनि राजकुमार पियाज्यू कोही हुनुहुन्छ? राजकुमार पियाज्यू, राजकुमार पिया 5555 रुपियाँ दान गर्नुभएकोमा यो मलाई दिनु न, यो प्रतिनिधित्वको कुरा। अनि मनबहादुर गुरुङ, हजुर हो, मनबहादुर गुरुङजीले 7005 रुपियाँ दान गर्नुभएकोमा मनबहादुरजीलाई साधुवाद छ, धन्यवाद छ, मङ्गल होस्, कल्याण होस्, पितृपितामहको उद्धारको कामना गर्दै नारायण। मनकौरी गुरुङजी अगाडि आइदिनु ल। अनि यस्तै गरेर किरण नेपालीज्यू चोक चिसापानी कोही हुनुहुन्छ? 11,111 रुपियाँ प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ नारायण। मनकौरी गुरुङज्यू, यहाँले मनकौरी गुरुङज्यूबाट 5010 रुपियाँ दान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। पितृपितामहको उद्धारको कामना गर्दै नारायण कृष्ण अर्पणमस्तु। नारायण। अनि यसै गरेर मानकाजी श्रेष्ठ कोही हुनुहुन्छ? मानकाजी श्रेष्ठ 5005 रुपियाँ दान गर्नुभएकोमा प्रतिनिधित्वको रूपमा अलिक काम पास चाहिँ फास्ट गरौँ है हजुर। मानकाजी श्रेष्ठज्यूबाट 5005 रुपियाँ दान गर्नुभएकोमा धन्यवाद। यसै गरेर अर्को श्रीमद भागवत प्रचार प्रसार सेवा संघ केन्द्रीय समितिको प्रतिनिधिज्यू 21,111 रुपियाँ प्रदान गर्नुभएकोमा यहाँको धन्यवाद छ। भगवानले कल्याण गरून् नारायण। अर्को अनि यसै गरेर युवराज गुरुङ, युवराज गुरुङ भूपो विद्यार्थी कोही हुनुहुन्छ? युवराज गुरुङज्यू 5100 रुपियाँ प्रदान गर्नुभएकोमा प्रतिनिधित्वको रूपमा आयोजक कमिटिका अध्यक्षज्यूलाई कृष्ण अर्पण। कृष्णराज पण्डितज्यू, कृष्णराज पण्डितज्यूबाट 7500 रुपियाँ प्रदान गर्नुभएकोमा साधुवाद, धन्यवाद, मङ्गल होस् नारायण। अनि यसै गरी दमौली कलेज, दमौली कलेज व्यास नगरपालिकाबाट दमौली कलेजको प्रतिनिधित्व गर्दै रमेशजी आउनुभएको छ, धन्यवाद छ यहाँलाई। 5555 रुपियाँ प्रदान गर्नुभएकोमा साधुवाद, धन्यवाद, मङ्गल होस् नारायण। यसै गरेर सुरेश चन्द्र तिमल्सिना भूतपूर्व शिक्षक अरण्यको उच्च माध्यमिक विद्यालयबाट 8005 रुपियाँ प्रदान गर्नुभएकोमा साधुवाद नारायण। यसै गरेर Yamu Gurung, Yamu Gurung principal insight vision English boarding, principal insight vision English बोर्डिङबाट 10,111 रुपियाँ प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। बोर्डिङ स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्दै कृष्ण अर्पणमस्तु। अनि यसै गरेर पूर्णबहादुर गुरुङज्यू हुनुहुन्छ कोही? पूर्णबहादुर गुरुङज्यू मिर्लुङ 9, यहाँले यहाँको नातिहरू दिवान पूजन र महसुस गुरुङको सुस्वास्थ्य र प्रगतिको कामना गर्दै 5015 रुपियाँ दान गर्नुभएकोमा साधुवाद, धन्यवाद, मङ्गल होस्, कल्याण होस् नारायण। यस्तै गरेर अर्को हुनुहुन्छ सन्तोष लम्साल, कोही हुनुहुन्छ? हात उठाउनु होला है। सन्तोष लम्साल हुनुहुन्न। पूर्णबहादुर गुरुङज्यू यहाँबाट 5015 रुपियाँ प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको परिवारमा सुस्वास्थ्य मङ्गलमय शुभकामना, पितृहरूको उद्धार होस् नारायण। सन्तोष लम्सालज्यू 11,111 रुपियाँ सन्तोषज्यूबाट प्रदान भएको छ। यहाँले जति दिनुभएको छ भगवानले योभन्दा बढी प्रदान गरून्, पितृहरूको उद्धारको कामना गर्दै नारायण। र चीन बहादुर अधिकारी, चीन बहादुर अधिकारी 10,010 रुपियाँ। यस्तै गरेर दलित विकास समिति बोर्ड नेपाल सरकारबाट 15,001 रुपियाँ प्रदान गर्नुभएकोमा साधुवाद। रामकृष्ण पौडेलज्यू रिस्ती 2, रामकृष्ण पौडेल 2 77,777 रुपियाँ 77 पैसा। यहाँलाई 7 नम्बर लक्की नम्बर परेछ जस्तो छ, 77 पैसा त कहाँ मिलाउनु भयो? ए म कहिले पुरानो जमाना थियो कि भनेर। धन्यवाद छ यहाँलाई रामकृष्ण पौडेलजीलाई, भगवानले कल्याण गरून्, यहाँको पितृहरूको उद्धार होस्, कार्य सफल होस्, मनोकामना पूर्ण होस् नारायण। चेलीमाया गुरुङ, चेलीमाया गुरुङज्यू हुनुहुन्छ कोही? चेलीमाया गुरुङज्यू। अर्को यस्तै गरेर रिता गौतमज्यू लेखनाथ 11, रिता गौतमजी कोही हुनुहुन्छ? अनि 21,111 रुपियाँ रिता गौतमज्यूबाट उहाँ हो। अनि यस्तै गरेर योभन्दा पछि रामप्रसाद सापकोटाज्यू अगाडि आउनुहोस्। रिता गौतमज्यूको प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको छ। 21,111 रुपियाँ प्रदान गर्नुभएकोमा यहाँलाई पनि होलसेलमै धन्यवाद। चेलीमाया गुरुङज्यू, चेलीमाया गुरुङज्यू 10,010 रुपियाँ प्रदान गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै साधुवाद, धन्यवाद, मङ्गल होस्, पितृहरूको उद्धार होस्, घरमा सुख शान्तिको कामना गर्दै कृष्णार्पण। रामप्रसाद सापकोटाज्यू हुनुहुन्छ कोही? रामप्रसाद सापकोटा हुनुहुन्छ? अनि बलराम बानियाज्यू, बलराम बानियाज्यू कोही हुनुहुन्छ? बलराम बानियाज्यू ल आउनु आउनु आउनुहोस्। अर्को अनि यसै गरेर मानकाजी श्रेष्ठज्यू, मानकाजी श्रेष्ठज्यू कोही हुनुहुन्छ?
मानकाजी श्रेष्ठ कोही हुनुहुन्छ? मानकाजी श्रेष्ठबाट 5011 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद छ। बलराम बानियाज्यू 5005 रुपियाँ स्वर्गीय बुवा आमाको पितृहरूको भगवानको धाममा वास होस् भन्ने कामना गर्दै दान गर्नुभएकोमा साधुवाद। रामप्रसाद सापकोटाज्यू, हस् नारायण, हस्। रामप्रसाद सापकोटाज्यूबाट 20,025 रुपियाँ दान गर्नुभएकोमा साधुवाद। यसै गरेर नन्दकुमारी खड्का हुनुहुन्छ कोही? नन्दकुमारी खड्का उहाँले मिर्लुङ 8 मौर्यबाट स्वर्गीय पतिको सम्झनामा छोरीहरू गौरा, शर्मिला, सीता, ज्वाइँहरू हरि, प्रेम र मोहन यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै पतिको भगवानको धाममा वास होस् भन्ने कामनाको साथ नन्दकुमारी खड्काज्यू उहाँ हो, यहाँले 10,010 रुपियाँ दान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। पितृपितामहको उद्धारको कामना गर्दै नारायण। यसै गरी रामचन्द्र अधिकारीज्यू हुनुहुन्छ? रामचन्द्र अधिकारीज्यू यहाँबाट 5005 रुपियाँ दान गर्नुभएकोमा साधुवाद, धन्यवाद, मङ्गल होस् नारायण। यसै गरेर छविलाल गुरुङज्यू हुनुहुन्छ? हुनुहुन्छ भने हात उठाइदिनुहोस् होला है। अनि 5005 छविलाल गुरुङज्यू, अनि नारायण। यसै गरी नौमती बाजा समूह, नौमती बाजा समूहको कोही प्रतिनिधिज्यू? नौमती बाजा समूह 9009 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद छ। यहाँलाई भगवानले कल्याण गरून्। मङ्गला क्याम्पसबाट 5005 रुपियाँ प्रदान गर्नुभएकोमा प्रतिनिधिको रूपमा कृष्णार्पण वस्तु, यहाँलाई भगवानले कल्याण गर्नु, क्याम्पसको प्रगतिको कामना गर्दछौँ। चुना गुरुङज्यू, चुना गुरुङज्यू, चुना गुरुङज्यू हुनुहुन्छ कोही? स्वर्गीय आमा बुवाको धनबहादुर गुरुङ र रणशील गुरुङज्यूको सम्झनामा चुना गुरुङ, यो सम्मान पत्र चुना गुरुङज्यूलाई सादर श्री कृष्णार्पण वस्तु, भगवानले कल्याण गरून्, पितृहरूको उद्धार होस् नारायण। छविलाल गुरुङ, छविलाल गुरुङज्यू अलिकति टोपी माथि सारौँ त। यहाँले 5555 रुपियाँ दान गर्नुभएकोमा साधुवाद, धन्यवाद, मङ्गल होस्, कल्याण होस्, नारायण कृष्ण अर्पण। यसै गरेर टकमाया गुरुङ, सुनिल गुरुङ, टकमाया गुरुङज्यू, सुनिल गुरुङज्यू कोही हुनुहुन्छ? टकमाया गुरुङज्यू, सुनिल गुरुङज्यू हजुर हो। यहाँहरूबाट 11,111 रुपियाँ दान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। घरमा सुख शान्ति होस्, मनोकामना पूर्ण होस्, पितृहरूको उद्धार होस्, नारायण। सिद्धि 9 बजे अनि बाजा बाजा बोलाउँदा बोलाउँदा अहिले कहाँ गयो? ल ठिकै छ, नौमतीको चाहिँ दिउँ है। ल अरू यसको म अब लगभग धेरै बेर लाग्दैन, यहाँ पनि घर जान हतार भइसक्यो, 5 बजिसक्यो, 5:30 बज्यो। नौमती बाजा गयो। बानिया हुनुहुन्छ कोही? 1055 रुपियाँ दान गर्नुभएकोमा अब यो हजुरको काम समात्ने मात्रै। अनि गङ्गा गुरुङज्यूबाट 1111 रुपियाँ छोरा साहिलको उत्तरोत्तर प्रगतिको कामना गर्दै कृष्ण अर्पण। यसै गरेर मनकुमारी गुरुङज्यू, मनकुमारी गुरुङज्यूले स्वर्गीय बुवा भद्रबहादुर गुरुङको सम्झनामा 5105 रुपियाँ दान गर्नुभएको रहेछ, यो कृष्ण अर्पण। यसै गरेर पञ्चबहादुर कुँवरज्यूबाट पनि 5051 रुपियाँ दान गर्नुभएको रहेछ। पञ्चबहादुर कुँवर, यो फ्रेम हाल्नै बाँकी जस्तो लागेको छ, हालेर दिँदा हुन्छ। सूर्यबहादुर गोदारज्यू 1100 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद। अनि नन्दकुमारी गुरुङ कोही हुनुहुन्छ? 5300 रुपियाँ प्रदान गर्नुभएकोमा यहाँ पनि साधुवाद, धन्यवाद, पितृहरूको उद्धार होस् नारायण। बिस्मिल्ला आमा समूह, बिस्मिल्ला आमा समूह सदस्यद्वारा 1005 रुपियाँ दान गर्नुभएकोमा धन्यवाद, पितृपिताहरूको उद्धार होस् नारायण। यसै गरी यो टकमाया गुरुङको भर्खरको लागेन है, अहिले भर्खर गएको कन्फ्युजन हुन्छ कि। हेमन्त केसी, हेमन्त केसीज्यू, अब यता सर्च गर्नु होला होइन, हेमन्त होइन, तपाईँ सर्च नगर्नु, सर्च गर्न आउँदैन, तपाईँ यो प्रतिनिधिको रूपमा मात्रै लिनुहोस् है त। हेमन्त केसीज्यू हुनुहुन्छ कोही? 1111 रुपियाँ दान गर्नुभएकोमा साधुवाद छ। सूर्यबहादुरज्यू अगाडि आउनु त, जुत्ता त उतारेर आउनुपर्छ नि। यहाँबाट 1100 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद छ यहाँलाई, भगवान्ले कल्याण गरून्। अनि राममाया अधिकारी 1111 रुपियाँ प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद, भगवान्ले कल्याण गरून्। यमबहादुर गुरुङज्यू दिदी कितकौरी गुरुङको तीर्थ शान्तिको लागि 2113 रुपियाँ प्रदान गर्नुभएकोमा चितकौरी गुरुङज्यू, चितकौरी गुरुङज्यू 2000 अनि पार्वती थापाज्यू 1111। अनि यस्तै गरेर काजी असुरदिन मियाबाट 1010, बालकृष्ण पन्थज्यू 2005, विनोद अधिकारीज्यू 1005, भक्तबहादुर थापाज्यू 1100, सिमबहादुर गुरुङ 1005, एक रुखबहादुर गुरुङज्यू 1015, हेमन्त केसी स्वर्गीय बुवा मानबहादुर खत्री र आमा के 15 मा लेखे मधुमाया खत्रीजीको सम्झनामा बरभन्ज्याङ 1बाट 1111 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद छ यहाँलाई। र जलदेवी उच्च माध्यमिक विद्यालय ब्यास 1 भादगाउँ दमौलीबाट रु 5005 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई पनि साधुवाद धन्यवाद छ। यो सम्मान पत्र यहाँलाई नै कृष्णार्पणमस्तु। अनि यसै गरेर दिलबहादुर गुरुङ 2005 रुपियाँ, दिलबहादुर गुरुङज्यू 2005 रुपियाँ, सुखबहादुर गुरुङज्यू 1010 रुपियाँ, शमशेर गुरुङज्यू 1100 रुपियाँ, यसै गरेर हरिमान गुरुङज्यू 1100 रुपियाँ, शेरबहादुर गुरुङज्यूबाट 1100 रुपियाँ, यस्तै गरेर रामप्रसाद गुरुङज्यूबाट 2050 रुपियाँ, कुलबहादुर गुरुङज्यूबाट 1005 रुपियाँ, रामप्रसाद मिश्रबाट 1025, देनु सुन्दासजीबाट 1001 रुपियाँ, तीर्थबहादुर गुरुङज्यूबाट 1015, हरिबहादुर थापाज्यू 1005 र पिता वीरबहादुर गुरुङ गुन्सारी गुरुङबाट 1520, तिलबहादुर गुरुङज्यूबाट 1005, आजकुमार गुरुङज्यूबाट 1101 र आशबहादुर गुरुङज्यूबाट 1015, बुद्धि परियारज्यूबाट 1001, बुद्धि परियार हो बुद्धि, अनि बमबहादुर गुरुङज्यू, बमबहादुर गुरुङज्यूबाट 1050 र बालकृष्ण परियारज्यूबाट 1001, शिवबहादुर बस्नेतज्यू 1515 र यो समाप्त गरौँ। अनि रसिदा बेगमज्यूबाट 1050, को त्यहाँ भाइलाई सोध्नु त त्यो भाइलाई। अनि लोकबहादुर बानियाज्यूबाट 1005, भारत बहादुर अधिकारी 1005, रुद्रबहादुर गुरुङ 1505 र स्वर्गीय आमा अतिसरा र बुवा बुद्धिमानको सम्झनामा 1211 सोना गुरुङ र मेघबहादुर गुरुङज्यूबाट 1550, पार्वती राय माझी 1005 रुपियाँ, थमनबहादुर बस्नेतज्यू 1110, कृष्णबहादुर अधिकारी दाई 1050, हर्कबहादुर क्षेत्री 1500, कर्ण कान्छा 1010 र कृष्णबहादुर अधिकारी भाइ 1005, सेतीमाया थापा 2010 र सन्तकला थापा 2005 रुपियाँ। यहाँहरू सबैको घरमा सुख शान्ति समुन्नति र पितृहरूको उद्धार होस् भन्ने शुभकामनाको साथ यहाँलाई कृष्णार्पणमस्तु। देवी सुन्दासजीबाट 1001 रुपियाँ, पितृहरूको उद्धार होस्। नारायण कुलबहादुर गुरुङज्यू, नारायण कुलबहादुर गुरुङ, कुलबहादुरजी अगाडि आइदिनु होला। यहाँले 1005 रुपियाँ दान गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। भगवानले कल्याण गरून्, यहाँको घर परिवारमा सुख शान्ति होस्। नारायण गोविन्द भगवान की। अनि रामबहादुर बानियाजीको सम्मान पत्र आउँदैछ, हामी अन्तिम चरणमा नै छौँ, लगभग सिद्धिने लाग्यो। नन्दकुमारी गुरुङज्यू 5300 रुपियाँ प्रदान गर्नुभएको छ। नन्दकुमारी गुरुङज्यू, यहाँको घर परिवारमा सुख शान्ति समुन्नतिको कामना गर्दै नारायण कृष्णार्पण। र बालकृष्ण परियारज्यू 1001 रुपियाँ प्रदान गर्नुभएकोमा यहाँको घर परिवारमा सुख शान्तिको कामना गर्दै कृष्णार्पण। अब हामी कार्यक्रमको अन्तिममै सैयदा मिया 505 रुपियाँ प्रदान गर्नुभएको उहाँको पनि परिवारमा सुख शान्ति मिलोस्। नारायण। हाम्रो र भक्तबहादुर थापाज्यू 1100, विनोद अधिकारीज्यू 1005, बालकृष्ण पन्तज्यू 2005, गङ्गा गुरुङज्यू 1111, शेरबहादुर गुरुङज्यू 1100, हरिमान गुरुङज्यू 1100, शमशेर गुरुङज्यू 1100 र सुखबहादुर गुरुङज्यू 1010, दिलबहादुर गुरुङज्यू 2005 र सिमबहादुर गुरुङज्यू 1005, रुपबहादुर गुरुङज्यू 1015 र यसै गरेर पञ्चबहादुर कुमारज्यू 5051 रुपियाँ र राममाया अधिकारीज्यू 1111, काजी असुरदिन मिया 1010। यहाँहरूको पनि परिवारमा सुख शान्ति समुन्नतिको कामना गर्दै नारायण। हाम्रो प्रवीण भाइ आउनु सबै एउटा अन्तिम भजन गायनको साथ हामी सब एक दिन यार सबैजना मिलेर नाच्नु होला आज भने भोलिदेखि त यहाँ को नाच्छ? हेरौँ त कतिको नाच्न जानु हुँदो रहेछ। जिन्दगीको के भर छ र, के भर छ र, महिलाको भोलिको
हरिनाम जपेर पार तरिन्छ, जिन्दगीको के भर छ र, के भर छ र, मरिलन भोलिको के छ र, एक दिन मरिन्छ, पक्कै मरिन्छ हरिनाम।
कालो बादल गर्जेर बर्सियो, गर्जेर बर्सियो, यमदूत देखेर तर्सियो, एक दिन मरिन्छ, एक दिन मरिन्छ,
हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ हरिनाम जपेर पार तरिन्छ,
कालो बादल गर्जे
हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ हरिनाम जपेर पार तरिन्छ।
आकाशमा तीन तारा उदाए,
तीन तारा उदाए,
मेरो मेरो भन्दैमा दिन गए, एक दिन मरिन्छ,
हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ हरिनाम जपेर पार तरिन्छ।
आकाशमा तीन तारा
उदाए, तीन तारा उदाए, भन्दैमा दिन गए, एक दिन मरिन्छ, एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ हरिनाम जपेर पार तरिन्छ।
मेरो मेरो बोले श्री गोविन्द भगवान के। नारायण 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 नारायण
नारायण नारायण नारायण नारायण नारायण नारायण
श्री हरि नारायण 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 नारायण
नारायण नारायण नारायण नारायण नारायण
नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण।
नारायण नारायण
अब यहाँहरू प्रसादहरू वितरण भयो भने लिएर जानु होला, नभए नारायण। रामबहादुर बानियाज्यू अध्यक्ष विद्यालय व्यवस्थापन समिति श्री अरनिको उच्च माविबाट यहाँले 1,11,111 रुपियाँ प्रदान गर्नुभएकोमा ताली चाहिँ जाँदा जाँदै धेरै धेरै धन्यवाद छ यहाँलाई। भगवान गणेशजीको यो प्रतीकात्मक श्री विग्रह बने रामबहादुर बानियाजीको परिवारलाई सादर श्री कृष्णार्पणमस्तु। यसै गरेर होमबहादुर गुरुङज्यू हाम्रो क्याप्टेन होमबहादुर गुरुङज्यूलाई भगवान गणेशजीको यो प्रतीकात्मक श्री विग्रह चिन्हको रूपमा आयोजक कमिटीले प्रदान गर्नुभएकोमा साधुवाद छ, नारायण धन्यवाद छ। युवराज गुरुङ यहाँ भूतपूर्व विद्यार्थी हुनुहुन्छ, यहाँले 5,100 रुपियाँ प्रदान गर्नुभएकोमा यहाँलाई पनि धेरै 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 धन्यवाद, साधुवाद, मङ्गल होस्, कल्याण होस्, नारायण कृष्ण अर्पणमस्तु। अनि पञ्चबहादुर कुँवरज्यू यहाँले पनि 5,051 रुपियाँ प्रदान गर्नुभएकोमा धेरै धेरै साधुवाद धन्यवाद छ। यहाँको घर परिवारमा सुख शान्ति समुन्नति समृद्धि र पितृहरूको उद्धारको कामना गर्दै कृष्ण अर्पणमस्तु। हस् त, यहाँले हिन्दू जागरण नेपालसँग फेसबुकबाट पनि जोडिन सक्नुहुन्छ र यहाँलाई कुनै प्रकारको त्यस्तो जिज्ञासा भयो भने हिन्दू जागरण नेपाल मात्रै लेखेको युनिकोडमा लेखिएको छ, युनिकोडमा लेखेको छ, अङ्ग्रेजीमा टाइप गर्दा अर्कै पेजहरू खुल्ने सम्भावना हुन्छ। त्यो कारणले हिन्दू जागरण नेपाल युनिकोडमा, नेपालीमा भनौँ न, टाइप गरेर यहाँले हिन्दू जागरण नेपाल त्यहाँ हजुरले पेजलाई मन पराउन पनि सक्नुहुन्छ, लाइक गरेर सम्पर्कमा पनि रहन सक्नुहुन्छ। र हिन्दू जागरण र या धर्म संस्कृति र संस्कारका सम्बन्धी विभिन्न कुराको जिज्ञासा भएमा मेरो आफ्नै पनि फेसबुक आइडी छ, रामकृष्ण उपाध्याय भनेर लेखेको छ, पेज पनि छ, यहाँहरू एड हुन सक्नुहुन्छ। र त्यसबाट मेरोमा फ्रेन्ड रिक्वेस्ट चाहिँ जाँदैन, किनकि त्यो 5000 भन्दा बढी रिक्वेस्ट पठाउन मिल्दो रहेनछ। त्यस कारणले गर्दा यहाँहरूले मेसेज गरेर सम्पर्कमा रहन सक्नुहुनेछ। हस् त, धन्यवाद। नारायण जय हो।